काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 402 मत ल्याउँदै अग्रता बनाएका छन्। सहायक निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार वार्ड नम्बर 1 को 500 मत, वार्ड नम्बर 32 को 500 मत तथा वार्ड नम्बर 2 को 180 मत गन्दा शाहका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापितले 319 मत ल्याएका छन्। यसैगरी कङ्ग्रेसबाट मेयर पदकी प्रत्याशी सिर्जना सिंहले 202 मत ल्याएकी छन्। राप्रपाले 53 मत ल्याउँदा विवेकशील साझा 35 मतमा सीमित बनेको छ।
लौरो 402, आँखी झ्याल 64। त्यस्तै
यता पोखरा महानगरको पनि मतगणना सुरु भएको छ। पोखरा महानगरको वार्ड नम्बर 1 र 12बाट मतगणना सुरु गरिएको हो। पोखरामा पनि रोचक प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। धेरैको आकलन रहेको छ र के हुने भनेर कौतूहलता पनि जागिरहेको छ। विशेष
पत्रिका टेलिभिजन गण्डकी।
कुन टेलिभिजन? ए गण्डकी।
चाउथीमा त अलिअलि झडप होला जस्तो भयो उसमा।
भोट हालेको, अहिले भोट हाल्न आएको, अहिले भोट हाल्न नि पाइएन।
किन पाउनु भएन?
खोइ कार्डै मिलेन भन्छ, नाम रहेनछ भन्छ।
के अरे पहिला चाहिँ भोट यही कार्डले हाल्नुभएको?
यहीँ हालेको। यी भोट कार्ड यही हो सर।
अनलाइनमा हेर्नु भएको थियो?
खोइ हेर्नुभयो होला नि सरहरूले।
अनलाइनमा छ?
हजुर, अनलाइनमा छ अरे भन्छ, तर यहाँ भोट हाल्न पाइएन।
हो, त्यो झ्यालबाट चिया पनि खिच्नु त भोलि म प्रमाणसहित भन्छु। त्यो किन खिच्या भनेर भन्नु पाउँछु, किन खिचाएर किन राखेको भनेर। त्यसले गर्दा आउट हुनुपर्छ त्यहाँ।
हामीले चाहिँ यो साइडमै राख्न पर्थ्यो, कहिलेकाहीँ महिला पुरुषको सँगसँगै राख्दा पनि यता टच भयो उता टच भयो, अब शारीरिक हैरानीको कुरा, सेक्सुअल एब्युजका कुरा पनि निस्किन्छन् भनेर हामीले चाहिँ यसलाई चाहिँ अलि एक्स्ट्रा बनायो।
केस देखेर नि।
ल,